नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त सैन्य अभ्यास हुँदै। भारतलाई सैन्य अभ्यास भएको देखेपछि नेपालप्रति अर्कै दृष्टिकोणले हेर्न लाग्यो। चिन र नेपालबीच दैत्य सम्बन्ध कायम राख्न चिनिया पक्षले यस्तो नेपाललाई आश्वासन दिए। दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, छिमेकी राष्ट्र चीन र नेपाल बीच संयुक्त सैन्य अभ्यास हुँदै आएको छ। पछिल्लो समय भारत र नेपाल बीच दिन प्रतिदिन मनमुटावको वातावरण सिर्जना भइरहँदा चीन र नेपालसँग पनि चीन सैन्य अभ्यास सञ्चालन हुँदै आएको हो। भारतीय पक्षबाट नेपाल भ्रमणका बढिरहेको बेला चिनिया राष्ट्रपति सी जिनपिङले विशेष दूत काठमाडौँ पठाउने भएका छन्। चिनिया रक्षा मन्त्री वेई फेङ्हे राष्ट्रपति सी जिनपिङको सन्देश लिएर आइतबार विशेष जहाजबाट काठमाडौँ उत्रिनेछन्। परराष्ट्र मन्त्रालय र चिनिया दूतावासले रक्षा मन्त्री फेङहाङको नेपाल भ्रमणको तयारी छुट्टा छुट्टै गरेका हुन्। चीन र नेपाल बीच पछिल्लो समय दिन प्रतिदिन दैत्य सम्बन्ध कायम हुँदै आएको छ। चीनले नेपालप्रति सकारात्मक सन्देश दिँदै आएको छ भने नेपालमा रहेका भारतीय फौजलाई कालापानी, लिपुलेख र लिम्पियाधुराबाट छिटो हटाउन समेतको भारतलाई चेतावनी समेत दिएको छ। भारतीय गुप्तचर संस्थाका प्रमुख सामन्त कुमार गोयल भारतीय सेनाध्यक्ष मनोज मुकुन्द नरवाणेको भ्रमण लगत्तै चिनिया रक्षा मन्त्री फेङ्हे नेपाल आउन लागेका हुन्। यस्तै नेपाल भारत सचिव स्तरीय वार्ताका लागि भारतीय विदेश सचिव पनि फेङ्हेको भ्रमण अघि नै काठमाडौँ आउनेछन्। गत वर्ष चीन भ्रमण गएका बेला उपप्रधानमन्त्री ईश्वर पोखरेलले तत्कालीन रक्षा मन्त्रीको हैसियतमा सी जिनपिङको भ्रमणको निम्तो दिएका थिए। झट्ट हेर्दा नियमित जस्तो देखिए पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभएको र नेपालमा कोरोना सङ्क्रमणको भाइरस बढिरहेको बेला हुन लागेको चिनिया रक्षा मन्त्रीको भ्रमण अर्थपूर्ण र राजनीतिक केन्द्रित हुने विश्लेषकहरू बताएका छन्। चीनले नेपालप्रति अत्यावश्यक हात हतियार र चिनिया जनमुक्ति सेना समेत दिन सक्ने चेतावनी दिएको छ। भारतले कुनै पनि हालतमा नेपाललाई गिद्धे दृष्टिकोण लगाए चिनिया पक्ष यत्तिकै चुप नबसेसम्मको भारतलाई चेतावनी दिएको हो। भारतले नेपालप्रति देखाइरहेको नकारात्मक परिमाण अब चीनसँग बेहोर्नुपर्ने र चीनले गलवान घाटी लगायतका नाकाहरूमा पनि चीनले भारतलाई अत्यन्त मात्रामा कडेकडाउ गरेको समेत बताएका छन्। भारतलाई चिनिया पक्षले नेपालतिरबाट औलो हालेर उचालेको भन्दै कडा आरोप समेत लगाउँदै आएको छ। सत्तारूढ दल नेकपा गम्भीर सङ्कटमा परेको बेला फ्याङ्क नेपाल भ्रमण रक्षा मामिला भन्दा पनि राजनीतिक विषयवस्तुमा केन्द्रित हुने देखिएको छ। उनले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नेछन्। उनको नेकपाका केही शीर्ष नेताहरूसँग सामूहिक भेट गर्ने कार्यक्रम रहेको बताइएको छ। प्रधान सेनापति पूर्णचन्द्र थापा र नेपालका प्रधानमन्त्री केपी ओलीसँग समन्वय गरेर भारत र चीनबीच जुनसुकै बेला पनि युद्ध हुन सक्ने भन्दै उनीहरूले आफ्नो आपत्ति समेत जनाएका हुन्। चिनिया राजदूत हौ याङ्सीले नेकपाका दुई अध्यक्ष मध्ये एक पुष्पकमल दाहालसँग सोमबार बिहान भेट गरेकी छन्। उक्त भेटमा नेकपाको विवाद फेङ्हेको भ्रमणबारे छलफल भएको थियो। राजदूत याङ्सीले चिनिया रक्षा मन्त्रीको भ्रमणबारे औपचारिक जानकारीलाई दाहाललाई गराएको स्रोतले बताएको छ। ती स्रोतका अनुसार राजदूत याङ्सीले नेकपाका केही शीर्ष नेतालाई सामूहिक भेट्ने सक्ने बारे दाहाललाई जानकारी दिएका हुन्। उनले गत मङ्गलबार राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री ओलीलाई छुट्टा छुट्टै भेट गरी यसबारे औपचारिक जानकारी गराएका थिइन्। फेङले प्रधान सेनापति पूर्णचन्द्र थापासँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। नेकपाभित्र गहिरो सङ्कट आउने अमेरिकी परियोजना एमसिसी पास गर्न खोज्नु र बीआरआईको परियोजनालाई प्राथमिकतामा नराखेको विषयमा चीनका प्रधानमन्त्री ओलीसँग शङ्कास्पद र शङ्का देखिएका छन्। नेकपाभित्र जति बेला विवाद उत्कर्षमा पुग्छ त्यति बेला चिनिया राजदूतले नेकपा नेताहरूसँग बाक्लो भेटवार्ता गर्दै आएकी छन्। उनले केही महिना अघि प्रधानमन्त्री ओलीसँग भेट गरी पार्टी फुट्नुभन्दा एक पद छाड्दा उपयुक्त हुनेसम्मको चेतावनी दिएकी थिइन्। नेकपा फुट्ने अवस्थामा पुगे प्रधानमन्त्री ओलीले एक पद त्यागेर पार्टी जोगाउनु पर्ने पक्षमा चीन देखिएको छ। त्यसपछि प्रधानमन्त्री ओली चीनप्रति थप सशङ्कित भएका थिए भने राजदूतलाई लामो समय भेट दिएका थिएनन्।
प्रधानमन्त्री ओलीले चिनिया अधिकारीबीच एकअर्कामा विश्वासको वातावरण देखिएको छैन। राजदूत याङ्सीले सरकारसँगको चीनको पछिल्लो संवाद र सम्बन्ध अमेरिकी परियोजना एमसीसी र चीनले नेपाली भूमि अतिक्रमण गरेको भन्दै हुने प्रदर्शनबारे बेजिङमा रिपोर्टिङ समेत गरेका थिए। भ्रमणमा पूर्ण रूपमा राजनीतिक तरिकाबाट हुने यसमा पनि फुटमा ओली चिसिएको सम्बन्धमा सुधार बनाउनु पर्ने केन्द्रित भएको देखिन्छ। उप प्रधानमन्त्री ईश्वर पोखरेल र प्रधान सेनापति थापा गत वर्ष फरक फरक समयमा चीनको भ्रमण गरेका थिए। उप प्रधानमन्त्री पोखरेलले भ्रमणको बेलामा चीनले नेपाली सेनालाई दिने 2.5 मिलियन चिनिया मुद्रा बराबरको सैन्य सहयोग हस्ताक्षर भएको थियो। चिनिया रक्षा मन्त्रीको भ्रमणको बेला विगतमा भएका सम्झौता बमोजिमको सहयोग हस्तान्तरण हुने र केही महत्त्वपूर्ण रक्षा सम्झौता हुन सक्ने अपेक्षा गरिएको छ। नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच सैन्य अभ्यास हुँदै आएको छ। कोरोना सङ्क्रमणको भाइरस बढ्दै गएपछि यस वर्ष भने संयुक्त सैन्य अभ्यास रोकिएको हो। चिनिया रक्षा मन्त्री र भारतीय विदेश सचिव नेपाल आउनु पूर्व सन्ध्यामा प्रधानमन्त्री ओलीले आइतबार चारवटै सुरक्षा प्रमुखसँग पछिल्लो सुरक्षा अवस्थाबारे छलफल गरेका थिए। भने हुम्लासँग जोडिएको सीमा क्षेत्रमा चीनले नेपाली भूभाग मिचेको भन्दै युवाहरूले राजधानीमा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। विरोध प्रदर्शनमा उनीहरूले भूमि मिच्न पाइँदैन, गो ब्याक चाइना लगायतका नारा लगाएका हुन्। विरोध प्रदर्शनमा सहभागी मध्ये अधिकांश हाल काठमाडौँमा रहेका हुम्लाका युवाहरू रहेको विरोध प्रदर्शनमा सहभागिता जित छेत्रीले दिनुभएको छ। दर्शकवृन्द, तपाईँ मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले अत्यन्त खुसीको खबर तपाईँमा आज प्रस्तुत गरिरहेको छु। तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास भएको छु। भारतमा रहेका गोर्खा रेजिमेन्ट कम्पनीमा रहेका नेपाली फौजलाई तत्काल नेपाल ल्याउन सम्मको सूचना भारतलाई दिइसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले देशको आर्थिक, भौतिक र नैतिक हिसाबलाई नेपालप्रति नकारात्मक र गिद्धे दृष्टिकोण देखाउँदै गएपछि भारतमा रहेका गोर्खाली फौजहरूलाई तत्काल नेपाल ल्याउन सम्मको कार्यक्रम भइरहेको बताउनु भएको हो। कोरोना रोकथाम तथा नियन्त्रण, बीआरआई लगायतका अन्य दीर्घकालीन विकासको एजेन्डाका विषयमा सहकार्य चीन र नेपाल, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानसँग सङ्गठित सहकार्य गर्दैछ। चिनिया उपविदेश मन्त्री लुइयो झाओ हुइकी नेतृत्वमा 5 देशका प्रतिनिधिबीच नोभेम्बरमा 2 भर्चुअल छलफल दीर्घकालीन संयन्त्र बनाउनेमा प्रयत्न रहेको थियो। भारतमा रहेका गोर्खा रेजिमेन्ट कम्पनीमा नेपालप्रतिको नकारात्मक सन्देशलाई हेरि नसक्नु भन्दै भारतले गरिरहेको नकारात्मक कामलाई टीका टिप्पणी समेत गरेका हुन्। भारतले नेपालप्रति दिन प्रतिदिन मिचाहा पर हेपाहा प्रवृत्ति देखाउँदै आएपछि भारतमा रहेका गोर्खाली फौजहरू अब यसै नबस्नेसम्मको प्रतिक्रिया दिएका छन्। दर्शकवृन्द, तपाईँले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।